आगामी आर्थिक वर्ष २०८३/८४ को बजेट तयारीका सन्दर्भमा चारवटा मन्त्रालयले प्रस्ताव गरेका योजना तथा कार्यक्रममाथि छलफल गरिएको छ। राष्ट्रिय योजना आयोगले अर्थ मन्त्रालयको समन्वयमा गृह मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रस्तावमाथि छलफल गरेको हो। आयोगका प्रवक्ता हरिशरण पुडासैनीले उक्त जानकारी दिएका छन्। यसअघि आयोगले आइतबार अर्थ, परराष्ट्र तथा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयसँग पनि बजेट सम्बन्धी छलफल गरिसकेको छ। मध्यमकालीन खर्च संरचना राष्ट्रिय स्रोत अनुमान समितिले निर्धारण गरेको बजेट सीमा तथा अर्थ मन्त्रालयबाट प्राप्त मार्गनिर्देशनका आधारमा मन्त्रालयहरूले आफ्ना योजना तथा कार्यक्रम मन्त्रालयगत बजेट सूचना प्रणालीमा प्रविष्ट गरिरहेका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन २०७६ अनुसार प्रत्येक मन्त्रालयले तोकिएको सीमा र मार्गदर्शन अनुसार नीति, कार्यक्रम तथा बजेट प्रस्ताव तयार गरी समयमै आयोग र अर्थ मन्त्रालयमा पेश गर्नुपर्ने व्यवस्था छ। अर्थ मन्त्रालयले चैत 15 गतेसम्मको समय सीमा दिएको थियो। यसैबीच नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षका लागि रूपान्तरणकारी बजेट ल्याइने बताएका छन्। अर्थ मन्त्रालयले सरकारको नीति, आवधिक योजना तथा मध्यमकालीन खर्च संरचनासँग मेल खाने, पूर्व तयारी पूरा भएका, लागत अनुमान स्पष्ट भएका र आगामी 3 वर्षको खर्च तथा स्रोत प्रक्षेपण समेटिएका कार्यक्रम मात्र प्रस्ताव गर्न निर्देशन दिएको छ। साथै सत्तारूढ दलको निर्वाचन बाचापत्र, मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधार सम्बन्धी कार्यसूची, सुशासन मार्गचित्र तथा २०८२ का नीति प्रावधानलाई आधार बनाएर बजेट योजना छनौट गर्ने प्रक्रिया अघि बढाइएको आयोगले जनाएको छ।